अन्तर उपत्यका क्लब स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिता चैत्र 4 गतेदेखि सुरु हुने भएको छ। नेपाल स्पाइनल कर्ड इन्जरी खेलकुद सङ्घको आयोजनामा हुने प्रतियोगिता त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कभर्ड हलमा चैत्र 4 र 5 गते हुने तय भएको हो। आयोजकले शनिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। सङ्घका अनुसार 2 दिन चल्ने प्रतियोगितामा पुरुषतर्फ 7 र महिलातर्फ 6 गरी 13 टोली सहभागिता जनाउने पक्का भएको हो। प्रतियोगितामा सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। लिग कम नकआउट आधारमा हुने प्रतियोगिताको पहिलो दिनमा 15 खेल हुनेछन्। यी सबै लिग चरणका खेल सकिएसँगै दोस्रो दिन सेमिफाइनल, फाइनल, तेस्रो र चौथो स्थानका लागि प्रतिस्पर्धा चल्नेछ। हरेक समूहका शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल विजेताले फाइनलमा स्थान बनाउनेछन्। पराजित हुने दुई दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको पहिलो खेलमा पुरुषतर्फ एपीएफ र एसजीआईएनएन भिड्नेछन्। महिलातर्फ जावलाखेलले डब्लुएसएलाई चुनौती प्रस्तुत गर्नेछ। सङ्घका अध्यक्ष देवी आचार्यका अनुसार महिला र पुरुष दुवै टिमको विजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। दोस्रोले 40 र तेस्रोले 30,000 रुपियाँ पाउनेछन्। प्रतियोगिताको हाई स्कोरर र सर्वोत्कृष्ट खेलाडीले समान 3,000 रुपियाँ प्राप्त गर्नेछन्। यस प्रतियोगितामा सहभागी हुने सबै खेलाडीलाई जर्सीसहित प्रतिदिन 1,000 रुपियाँका दरले यातायात खर्च र खाना खाजा समेत उपलब्ध गराइने उनले जानकारी दिइन्। यस प्रतियोगिता सम्पन्न गर्न 12,29,000 रुपियाँ लाग्ने आचार्यले जानकारी दिएकी छन्। उनका अनुसार युवा तथा खेलकुद मन्त्रालय, बागमती प्रदेश र प्रदेश खेलकुद विकास परिषदबाट मात्रै सहयोग प्राप्त भएको छ। हालसम्म 10 लाख रुपियाँ उठेको अध्यक्ष आचार्यले जानकारी दिइन्। यसपल्ट राखेपले भेन्यू उपलब्ध गराएको छ। त्यस्तै नेपाल बास्केटबल सङ्घ र एनएससीआईएले सहकार्य गर्नेछ। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष आचार्य र टेक्निकल हेड हुना महासचिव राजु खड्का, उपाध्यक्ष सुन्दर राई, सचिव रविन्द्र खड्का, वरिष्ठ सदस्य अनन्त राई लगायतको उपस्थिति रहेको थियो।
अलिकति फरक ढङ्गबाट अब कसरी गेम गर्न सकिन्छ, खेललाई डेभलपमेन्ट गर्न सकिन्छ, खेलाडीहरूलाई पनि इन्भल्भमेन्ट इन्करेजमेन्ट गर्न सकिन्छ भन्दाखेरि ठ्याक्कै तिमीले भनेको कुरा चाहिँ होम टु होम अवे, अनि त्यो चाहिँ त्यसको लागि चाहिँ हामी डिस्कस गरेका थियौँ। तर यो गेमले गर्दाखेरि हामी फर्दर डिस्कस गर्न चाहिँ पाएन। एक दिन दुई दिन चाहिँ हाम्रो सुपरभाइजरसँग नि भेट्यो पछि है, हामी एक दुई दिन चाहिँ त्यसमा चाहिँ हामी डिस्कस गरेका थियौँ।
अस्ति हामी सबै
हामीले यो इन्टर भ्याली क्लब स्तरीय टुर्नामेन्टले गर्दाखेरि यसमा बिजी भइयो। अब यो गेमको सेटलमेन्ट गरिसकेपछि सकाइसकेपछि चाहिँ हामीले फेरि फर्दर चाहिँ हामी फेरि डिस्कस गरेर अब कसरी अगाडि जान सकिन्छ, डेभलपमेन्टको पाटो पनि हेर्न पऱ्यो। टुर्नामेन्ट मात्रै ठुलो कुरा पनि होइन, अरू ट्रेनिङका कुराहरू पनि यसमा पनि फेरि बृहत डिस्कस गरेर हामीले चाहिँ अब एउटा निचोड निकालेर फेरि अर्को ढङ्गबाट अगाडि जाने चाहिँ सोचिरहेका छौँ।
एभ्री इयर एक एक दिन one day one day one day कहीँ अवेरनेस कहीँ टुर्नामेन्ट भन्दा गर्दा गर्दा अहिले 2 दिन भयो नि त। तपाईँले त्यो फ्रेन्चाइज भन्दा पनि फ्रेन्चाइज गर्न अलिकति टाइम लाग्छ हामीलाई, तर त्योभन्दा पहिला हामीले क्लबकै लिग गर्न चाहिँ सम्भव छ क्या। त्यसको लागि एउटा संस्था मात्र होइन कि टिमहरूले पनि सपोर्ट गरिदिनुपर्छ क्या त्यसको लागि चाहिँ। जस्तो होम एन्ड अवे गर्नु लाग्दा चाहिँ पहिला सुरु तपाईँहरूको आफ्नो कोर्ट हुनु पऱ्यो क्या। जस्तो उहाँले पहिल्यै भन्नुभयो नि हाम्रो व्हिलचेयर कार्य खेल्नेहरूलाई त बास्केट कोर्टै छैन नि त अहिले एभाइलेबल होइन। मैले टु बी फ्रेङ्क भन्नुपर्दा आर्मी अब जावला खेलको त छ नि अहिले जहिले खेल्ने, अरूको त कहिले कता कहिले कता। अब अहिले डब्लुएसएको एउटा पिकेमा होला होइन, त्यो पनि अब यस्तो चुनाव सुनाव भन्छ होइन, अनि त्यही रोकिरहेको छ होइन, धेरैको छैन।
रोकिरहेको हुन्छ।
अब लिग गर्नलाई चाहिँ पहिला सुरु हामीले आफ्नो कोर्ट चाहिन्छ क्या होम एन्ड अवेको लागि चाहिँ आफ्नो कोर्ट चाहियो नि त। त्यो कोर्ट पनि अब अलि सानो पनि होइन, एउटा अब खेल्ने वातावरण जस्तै अब व्हिलचेयर एक्सेसेबल भएको ठाउँ त्यो चाहिन्छ तपाईँको त्यसको लागि चाहिँ होइन। अनि त्यो पछि चाहिँ एउटा कस्तो हुन्छ भन्दा यो अब मैले देखिरहेको चिज कस्तो हुन्छ भने हाम्रो व्हिलचेयरमा जस्तै उहाँले भने जस्तो अब यो यातायात खर्च जर्सीहरू दिने त्यो हुँदैन फेरि, त्यो चाहिँ एउटा संस्थाले गर्दा। मैले त्यही कारण टिम र यो अर्गनाइजर बिचको एकदम कम्युनिकेसन हुनुपर्छ यसमा चाहिँ तपाईँको।
सुरु गरेका थियौँ र राष्ट्रिय खेलको सुरुवात भएको छ, त्यसलाई हामीले पोजिटिभ मान्नुपर्छ। सबै कुरालाई नेगेटिभ लिएर पनि हुँदैन। हो, अलिकति तीव्र गतिमा हुनुपर्नेमा अपाङ्गता भएको पारा खेलकुदको चाहिँ अलिकति स्लो मोसनमा चाहिँ डेभलप भइरहेको छ, त्यो हामी सबैलाई महसुस छ। त्यो पनि हाम्रै धेरै कारणहरूले हो, यो एउटा गभर्मेन्टको पाटो पनि भए मात्रै पनि होइन, हामी पनि त्यसको भागीदार छौँ, हामी खेलाडीहरू, हामी आयोजकहरू पनि। र आगामी दिनमा एनएसिसाले स्टार्टिङ पनि व्हिलचेयर बास्केटबलको र अहिले पनि निरन्तर रूपमा व्हिलचेयर बास्केटबलमै छ र आगामी दिनमा व्हिलचेयर बास्केटबललाई अझै डेभलप गर्नलाई तपाईँहरू हामीसँग जति पनि काठमाडौँमा मात्रै नभएर हाम्रो सातै प्रदेशमा भएको खेलाडीहरूसँग हामीहरू समन्वय सहकार्य गरेर चाहिँ नयाँ ढङ्गबाट जाने चाहिँ हामीहरूले सोचिरहेका छौँ। त्यो पक्कै पनि हुन्छ। तपाईँहरूको साथ सहयोग चाहिन्छ। तपाईँहरूको साथ सहयोग भयो भने मात्रै हाम्रो पनि सम्भावना हुन्छ, सम्भव हुन्छ। र हामीले र हाम्रो पनि साथ सपोर्ट तपाईँहरूलाई रह्यो भने तपाईँहरूको पनि गेम खेललाई भनौँ न एउटा अलिकति राम्रो गर्न सकिन्छ। हामी दुवै पक्षबाट हामी एउटै हाम्रो उद्देश्यमा छौँ। हामी त्यो एउटै उद्देश्यमा चाहिँ एउटै मन भएर एउटै तन भएर लाग्यौँ भने पक्कै पनि हामी सफल भइन्छ भन्दै आजको यस कार्यक्रममा तपाईँहरूको एकदमै एक्टिभ सहभागिता छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू 4 र 5 लाई चाहिँ तयारी हुनुहोला। शुभकामना दिन पनि चाहन्छु तपाईँहरूको टिमलाई भन्दै आज म बिदा हुन्छु। धन्यवाद। खेलकुद सङ्घ एनएसिसा एक नाफारहित सामाजिक संस्था हो। यस संस्थाको स्थापना सन् 2009 विक्रमसम्म 2066 सालमा मेरुदण्ड चोट लागि व्हिलचेयर प्रयोग गर्ने व्यक्तिबाट भएको हो। यस सङ्घ हाल काठमाडौँ गोकर्णेश्वर नगरपालिका 6 नारायणटारमा अवस्थित छ। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूलाई wheelchair basketball, wheelchair table tennis, wheelchair प्रयोगकर्ताहरू तथा दृष्टिविहीन माच, पौडी आदि जस्ता खेलकुदको नेपालमै पहिलोपटक आयोजना गरिसकेको छ भने अन्तर्राष्ट्रिय व्हिलचेयर क्रिकेट विश्वमै पहिलोपटक नेपालमा आयोजना गरी इतिहास रचिसकेको छ। स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिहरूबीच उल्लेखित विभिन्न विधाका खेल खेलाउँदै शारीरिक, मानसिक एवं मनोरञ्जन समेत प्रदान गरी विश्वमा नेपालको नाम र योगदान पुर्याउन सफल भएको नेपाल स्पाइनल कर्ड इन्जरी खेलकुद सङ्घ एनएसिसा नेपाली पारा खेलकुद विकासमा अहम भूमिका निभाउँदै आएको कुरा विदितै छ। नेपालको माध्यमबाट अपाङ्गता भएका व्यक्तिहरूको योगदान र क्षमता बढाई राष्ट्रको इज्जत, शान र गौरव बढाउन सक्छ भन्ने कुराको अझै पनि परिवार, समाज र राष्ट्रले स्वीकार्न सकेको अवस्था छैन। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको बारेमा व्यापक जनचेतना जागृत गराउन जरुरी आजको आवश्यकता भएको छ। नेपाल स्पाइनल कर्ड इन्जरी खेलकुद सङ्घ एनएसिसाले आफ्नो मुख्य क्रियाकलापको रूपमा प्रत्येक वर्ष व्हिलचेयर बास्केटबल प्रतियोगिता गराउँदै आएको छ। यसै सन्दर्भमा यस सङ्घले अन्तर उपत्यका क्लब स्तरीय व्हिलचेयर बास्केटबल प्रतियोगिता 2081 यही मिति 2081 12 महिना 4 र 5 गते दशरथ रङ्गशाला कबड हल त्रिपुरेश्वरमा आयोजना हुन गइरहेको छ। 2 दिनसम्म चल्ने यस प्रतियोगितामा 6 महिला टिम र 7 पुरुष टिम गरी जम्मा 13 टिम सहभागी गराउन गइरहेको छ। यस प्रतियोगिताको पुरस्कार राशि 50,000, 40,000 र 30,000 प्रथम, द्वितीय र तृतीयको रहेको छ। र महिला र प्रतियोगिताभरिकै दुवै टिमलाई हाइएस्ट स्कोर र मोस्ट भ्यालुएबल प्लेयर्सलाई 3-3 हजारका दरले उपलब्ध गराइनेछ। साथै यस प्रतियोगितामा भाग लिने सबै खेलाडीलाई जर्सी सेट व्यवस्थासहित प्रतिदिन 1000 रुपियाँका दरले यातायात खर्च र प्रतियोगिता सञ्चालन गरी खाना खाजा समेत उपलब्ध गराइनेछ। यस सङ्घले यस व्हिलचेयर बास्केटबललाई अपनत्व लिएर नेपालमा पहिलोपटक आधिकारिक उद्घाटन गर्दै आफ्नो मुख्य क्रियाकलाप मानेर आयोजना गर्ने क्रममा आजसम्म आइपुग्दा मुख्य चुनौतीका रूपमा भोगेको समस्याहरू हामीले यहाँहरू सामु भन्नै पर्ने हुन्छ। 2 पारा ओलम्पिक कमिटीको विवाद, व्हिलचेयर बास्केटबल सङ्घ निष्क्रिय भएर र नेपाल सरकारबाट पारा ओलम्पिक पारा खेलकुदको लागि राष्ट्रिय खेल प्रशिक्षण तालिम लगायत अन्य आवश्यक सामग्रीहरू उपलब्ध नहुँदा खेलाडीलाई सहयोगी दैनिक यातायात र प्रशिक्षण तालिम व्यवस्था गर्न नसक्दा खेलाडीहरूले ज्यादै दुःख कष्ट, अप्ठ्यारो र अभाव महसुस गर्नुभएको छ। साथै खेलाडीले प्रशिक्षणका लागि खेल मैदानको अभाव, त्यसमा अपाङ्गता मैत्री खेल मैदान नपाउँदा ज्यादै दुःख लागेको छ। खेलकुदमा प्रयोग गर्ने स्पोर्ट्स व्हिलचेयर नेपालमा उत्पादन हुँदैन, जति छन् विदेशी दाताको सहयोगबाट मात्र बास्केटबलको स्थापना गरेको हो। त्योदेखि नै म आफू डाइरेक्टली इन्भल्भमेन्ट छु यो गेम, यो खेलमा। र मलाई चाहिँ खासमा धेरै कुराहरू छ र 9बाट अहिले आइपुग्दा पनि केही कुराहरू सहज भएको पनि महसुस छ र धेरै कुराहरू अझै पनि खेलाडीलाई एकदमै लिमिटेसन र उहाँहरूलाई सहभागी गराउन चाहिँ गाह्रो भइरहेको छ। पहिलो कुरा त व्हिलचेयर बास्केटबल भनेपछि व्हिलचेयर प्रयोगकर्ताले खेल्ने हो। त्यसमा व्हिलचेयर जुन बास्केटबल खेल्ने बेलामा हाम्रो अर्को स्पोर्ट्स व्हिलचेयरमा बसेर खेल्नुपर्ने हुन्छ अनि एउटा व्यक्तिले दुईवटा व्हिलचेयर लिएर आउनुपर्ने हुन्छ। त्यो एकदम सामान्य मान्छेले त्यो विचारै गर्दैन क्या त्यो कुरालाई। व्हिलचेयर बास्केटबल खेल्ने हो, त्यो खाना खाने, ड्रेस लाउने, पुरस्कार दिने सामान्य कुराहरूलाई मात्रै गरिन्छ। तर खासमा त्यो खेलाडी एउटा व्हिलचेयर युजर खेलाडीले आफू बस्ने एउटा व्हिलचेयर र अर्को एउटा व्हिलचेयर पत्रकार, सम्पूर्ण पत्रकारज्यूहरू, विभिन्न क्लबबाट आउनुभएका हाम्रो क्लबका क्याप्टेनहरू, म्यानेजरहरू र खेलाडी साथीहरू सम्पूर्णलाई र हाम्रो एनएससिसाको पदाधिकारी तथा सदस्यज्यूहरू सम्पूर्णलाई मैले धन्यवाद दिँदै आगामी दिनमा जुन हामी जति पनि हामी अहिले जति पनि हामी यो गेम हुँदैछ यहाँ उपस्थित छौँ, हामी काठमाडौँ भ्यालीभित्रको मात्रै हो। हामीसँग खेलाडीहरू हाम्रो सातै प्रदेशमा महिला पुरुष टिम खेलाडीहरू हुनुहुन्छ। अब छिट्टै हाम्रो राष्ट्रिय गेम, राष्ट्रिय खेल हुँदैछ जेठमा, राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्न लागेको, त्यो चाहिँ सुर्खेतमा हुने भन्ने गेम अहिले काठमाडौँमै हुने भन्ने कुरा छ। एकदमै काठमाडौँमै हुन्छ भनेर भन्नुभएको छ। अस्ति भर्खर पनि परिषदमा मैले सोधेको थिएँ र त्यो गेमको पनि तयारी गर्नु पक्कै पनि गर्नुहुन्छ। यो पनि सुरुवात हामीले गरेका थियौँ र राष्ट्रिय गेमको ठुलो होस् सानो होस् सुरुवात चाहिँ भयो सुरुवात चाहिँ हाम्रो अहिले हामी काम गर्न जाँदा पनि एकदम सर्ट टाइममा काम गऱ्यौँ। सर्ट टाइममा काम गर्दा जस्तै अब व्हिलचेयर के अरे सरी बास्केटबल सङ्घ र एसआरसीले चाहिँ हामीले डाइरेक्टली सपोर्ट गर्नुभएको, फाइनेन्सियल होइन, अरू अन्य चाहिँ डाइरेक्टली सपोर्ट गरेको भएर उहाँहरूलाई चाहिँ हामीले राखेको छौँ।
होइन, हामीलाई भेन्यू दिएछ नि त राखेको,
अब राखेकोलाई हामीले राख्नु भुल्यो भनौँ न।
त्यो पनि हो। हामीलाई राखेबले भेन्यू दिएछ, त्यही ठुलो हो नि, तपाईँले बुझ्नु हो त्यसले।
अब हो त्यो चाहिँ हामीले चाहिँ फेरि उहाँको लोगो चाहिँ हामीले ब्यानरमा चाहिँ लोगो चाहिँ डिजाइन गरिसकेको छौँ।
राखेबको त्यो बिना दिँदैन नि त,
यहाँ चाहिँ कस्तो भने सर्ट टाइम भयो, हामीले त्यो दुइटालाई मात्रै सम्झ्यौँ कि त्यति बेला सहयोग गर्ने।
त्यो पनि हो। फेरि राखेबको अनुमति बिना फेरि भेन्यू पाउँदैन।
भनेपछि राखेबले यसपालि अनुमति र हल मात्र दिएको हो, आर्थिक सहयोग नदिएको।
त्यो त हामी लोगोमा चाहिँ हामीले डिजाइन गरिसकेको छौँ। आर्थिक सहयोग त लास्ट इयर पनि भएन, हामीलाई हल दिनुभएको छ। अन्य सहयोग चाहियो भने राखेपले सहयोग गर्नुहुन्छ, जहिले पनि गरिराख्नु भएको छ, अहिले पनि गर्नुभएको छ। हामीले चाहिँ ब्यानरमा लोगो चाहिँ राखिरहेछौँ राखेको, किनभने हामी जहिले पनि राख्छौँ, किनभने उहाँले गर्नु पऱ्यो भने खेल मैदानको कारणले नै हामीहरू ढिलो भइरहेका छौँ। अहिले यो खेल पनि हामीले अलिकति 16 र 17मा गर्ने भनेर हामीले फिक्स गरेका थियौँ। हामीले खेल मैदान नपाएको कारणले, कभर्ड हल नपाएको कारणले बाहिर गेम गराउनलाई, स्कुल कलेजमा गेम गराउनलाई टोयलेट एक्सेसिबल हुँदैन। हामीसँग 150 भन्दा बढी खेलाडीहरू, 200, लगभग 200 व्हिलचेयर युजर खेलाडीहरू हुनुहुन्छ। उहाँहरूको लागि शौचालयहरू, उहाँहरूको पार्किङ स्थानहरू नभएको कारणले गर्दा पनि कबर्डहरूलाई कुरेर बस्दा अहिले धेरै एक महिना अगाडिबाट पहल गर्दा गर्दा अहिले यो 4 र 5 गतेलाई चाहिँ हामीले हल पाएको कारणले, हल पाइसकेपछि मात्र हाम्रो कार्यक्रम तय गऱ्यौँ हामीले। त्यो पनि एकदमै चुनौती हो। देख्दाखेरि सामान्य लाग्छ तर त्यो चाहिँ आयोजकलाई एकदमै चुनौती हुन्छ। हामीले समय फेरि राख्नलाई र हामीले बाहिर खोज्दाखेरि कोर्ट नपाउँदा र हामीले गेम गराउन नसक्दाखेरि त्यो ठुलो चुनौती हो। अब खेलाडीको त उनीहरूले नियमित ट्रेनिङ गर्नलाई, त्यो स्थानसम्म जानलाई, व्हिलचेयर लैजानलाई, ल्याउनलाई सहयोगीका कुरा, ट्रान्सपोर्टेसनका कुराहरू, यिनी कुराहरू त एकदमै धेरै अप्ठ्यारो छ। खेल सामग्रीका कुराहरू, अब स्पोर्ट्स व्हिलचेयरहरू जुन दाताले धेरै अगाडि दिनुभएको थियो, मेन्टेनेन्स गरी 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 चलाइरहेको थियौँ हामीले। त्यो टायर बिग्रिँदाखेरि साइकलको टायर लगाएर प्र्याक्टिस गर्नुभएको छ। मैले यसमा उल्लेख गरेको पनि छु विज्ञप्तिमा। त्यो चाहिँ इन्टरनेसनल खेल्न जानु पऱ्यो इन्डिया नै भने पनि हामीले त्यो साइकलको टायर लगाएको व्हिलचेयर हाम्रो अलाउड हुँदैन त्यहाँ। हामीले अर्को टायर ट्युब किन्छु भन्यो भने हामीले आफ्नो पैसा हालेर पनि किन्न हामीलाई एक्सेस छैन नेपालमा, होइन? तिनी कुराहरू, धेरै कुराहरू चुनौती छ। यो संस्थागत त्यो खेलाडीको चुनौती भनेकै संस्थाको चुनौती हो। एकमुष्ट चाहिँ हाम्रो बजेट छुट्टियो। त्यसपछि राष्ट्रिय खेलकुद परिषद, सरी प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशमा अप्रोच गरेको छौँ, तर लिखित भएको छैन। मौखिक चाहिँ हामीले यति दिन्छ भन्नुभएको छ। त्यो लिखित नभएको कारणले गर्दाखेरि हामीले यहाँ राख्न सकेको छैनौँ, यसमा चाहिँ राख्न सकेको छैनौँ। तर पक्कै पनि त्यो तपाईँको रिपोर्टमा, भोलिको दिनमा, भोलि गेममा रिपोर्टमा लोगोहरू चाहिँ हामी राख्छौँ।
यति दिने भनेर लिखित नभएको कारणले गर्दाखेरि हामीले चाहिँ डकुमेन्ट गर्नु सकेनौँ। तर हामी अहिले चाहिँ हामीलाई चाहिँ मन्त्रालयको मात्रै बजेटबाट हामीले गर्दैछौँ। लास्ट इयर चाहिँ हामीले फेरि जुन दातृ निकायबाट र अरू दातृ निकायबाट मात्रै गरेको थियौँ लास्ट इयर चाहिँ हामीले। अहिले चाहिँ मन्त्रालयकोबाट मात्रै गर्छौँ।
मैले थोरै
जहिले पनि हामीले सानो 9बाट गर्दाखेरि हामीले सानो सानो टुर्नामेन्ट गर्दै 10 जनाबाट स्टार्ट गरेको। हामी 2067 सालमा 10 जना खेलाडीबाट इनोग्रेसन गरेर स्टार्ट गरेको व्हिलचेयर बास्केटबल हो। आज हामीले 200 जना छ भन्दाखेरि त्यो चाहिँ एकदमै प्राउड लाग्छ। र एक्सपेक्टेसन भनेको त अभियसली हुन्छ। काम गर्ने बेलामा हामीले एउटा सानो टुर्नामेन्ट गऱ्यौँ भने त्यो समाजले बुझ्छ, मेरो परिवारले बुझ्छ, त्यो वरिपरि सराउन्डिङले बुझ्छ। अनि त्यसपछि अलिकति न्युज बाहिर आयो भने राज्यले बुझ्छ, अनि त्यसपछि धेरैजनासँग जान्छ, त्यसपछि हाम्रो व्हिलचेयर बास्केटबल बुझ्छन्। अब कोही पोलिसी मेकर हुनसक्छ त्यहाँ, कोही फन्डिङ गर्ने फन्डिङ पार्टनरहरू हुनसक्छ, अनि बुझ्ला। त्यसपछि हाम्रो भनौँ न व्हिलचेयर बास्केटबललाई सपोर्ट गर्ला, हाम्रो केही सेवा सुविधाहरूमा चेन्ज आउला, पोलिसीहरू केही चेन्ज आउला भन्ने एक्सपेक्टेसन त भइहाल्छ नि। त्यो पनि हामीलाई पनि त्यही नै हो।
आइदिनु भयो, त्यसको लागि हाम्रो आयोजक टिमबाट हामी सम्पूर्णको तर्फबाट तपाईँहरूलाई एकदम धन्यवाद दिँदै अब आजको यस प्रेस मिट कार्यक्रम पनि हामी सकाउनको लागि हाम्रो अध्यक्षज्यूबाट औपचारिक रूपमा समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।